हेलो गाइज, welcome छ फेरि मेरो च्यानलमा। आजको दिनमा लड्ला नि।
लड्दैन।
ओहो, अरे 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 अरे। त साथीहरू, हजुरहरूलाई स्वागत गर्न चाहन्छु आजको भ्लग्समा। आज चाहिँ हामी तोरीबारी आइपुगेका छौँ। गजबको तोरी हेर्नुहोस् त, यो चितवनको याद आइरहेको छ यार। यो काठमाडौँमा ललितपुरको चितवनमा योभन्दा बढी हुन्छ, तर यहाँ पनि बढी नै छ पुरै। हेर्नुहोस् त, यो
एउटा लाइट पनि राखेन।
एउटा लाई पनि लाग्छ। ल अर्ग्यानिक यो एरिया चाहिँ ललितपुरको सानो खोकना पनि भन्छ यसलाई। ल गजब प्रकारको चाहिँ धान भर्खरै काटेर छ तोरीबारी, पुरै तोरीबारी नै तोरीबारी छ। हेर्नको लागि एकदमै मजा। हेर्नुहोस् त,
गर्नलाई क्या दुःख छैन।
दुःख छर्ने अब मेहनत गर्ने होइन। ल हेर्नुहोस् त कस्तो आनन्द आउने। येल्लो चाहिँ धेरै राम्रो हुनेछ हेर्नु। यो चाहिँ ग्रिन भइहाल्यो, ग्रिन पनि राम्रै हुनेछ।
यो चाहिँ ऊ होला
गहुँ यो होइन, गहुँ होइन, यो चाहिँ होला घाँस हो, गाईहरूलाई खुवाउनलाई घाँसको यो हो।
त्यो घाँस
अनि पुरै यहाँ चाहिँ खाली नै खाली छ। अर्को यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ तोरीबारीको फाँट पुरै छ, पुरै हेर्न सक्नुहुन्छ हजुरले। एकदमै राम्रो प्रकारको तोरीबारी रहेको छ है। ल हेर्न सक्नुहुन्छ हजुरहरूले तोरीबारी, यो घाँस युनिक प्रकारको। यो पारिपट्टि काठमाडौँ, यो वारी ललितपुर भइहाल्यो। पहाडहरू हेर्न सक्नुहुन्छ। घाम चाहिँ पुरै अस्ताएको छ। ए त्यो दाइको यहाँ होइन? ल हाम्रो यहाँ दाइ कि त्यो पल्लोपट्टि हो?
जाने हो, यही हो।
यही हो। जाउँ त एकचोटि हेरेर आउँ अनि कि घुमेर आउने एकचोटि? ल घुमेर आउँ त होइन। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ अब जति हिँडे पनि हिँडे हिँड्नु लाग्ने रमाइलो हुने एरिया रहेछ। अब यस्तो ठाउँमा चाहिँ अब मान्छेहरू काम गर्नलाई, मेहनत गर्नलाई, परिश्रम गर्न आउँछ। हामी चाहिँ आज चाहिँ हेर्नको लागि यो एरिया हामीले छनौट गऱ्यौँ। अनि परालहरू चाहिँ यहाँ रहेछ। यो आलु रोप्यो है क्या हो पुरै। अब यो चाहिँ नेवारी समुदायको, अनि धेरै नै मेहनत गर्नुहुन्छ उहाँहरू। उहाँहरूले आफूलाई खेत हुने चाहिँ मेहनत गरेर परिश्रम गरेर आफ्नो जीवन परिचालित गर्ने, उत्पादन गर्ने काममा बाट चाहिँ गर्नुहुन्छ। ल यो एरिया चाहिँ घरहरू छैन सायद। अब यो भिडियो एकदमै पुरानो, अब 20 वर्ष पछि त अब यो एरिया पनि भरियो कि जस्तो पनि लाग्छ होइन। घरहरूले अहिले चाहिँ भरिएको छैन। ए हामी चाहिँ यो बाटो मूल बाटो हो, उहाँसम्म अघिल्लो दिनले पानी पानी भन्दै थियो, पानीसम्म हामी चाहिँ पुग्नेछौँ। यहाँ भर्खरै धान काटेरै पराल उहाँले गर्नुभएको रहेछ। एउटा घर छ है यहाँ, पुरानो घर, त्यो घरमा पनि जाउँ है त। पुरानो घरमा चाहिँ उहाँहरूको नेवारी समुदायको घर। यहाँ चाहिँ केही रोपेको छैन, रोप्यो भए मेहनत गरेर यहाँ पनि फल्थ्यो। ल धेरै प्रकारको यहाँ एउटा उयो छ, खोला नजिकै आइपुगेको छौँ। यहाँ सानो एउटा रुखहरू रोपेका के रहेछ यहाँभित्र चाहिँ होइन, यस्तो रहेछ। यो घर चाहिँ पुरानो माटोको इँटाले बनेको घर रहेछ, हेर्न सक्नुहुन्छ। ठ्याक्कै हामी त यता आइपुग्यौँ त, खोलाको छेउतिर आइपुगेका छौँ। यो चाहिँ खोला चाहिँ त्यो खोला पनि उतापट्टि पनि मान्छे त धेरै नै उहरू रहेछ, बस्ने रहेछ, त्यहाँ पनि पानी पस्यो होला। ल यो चाहिँ यहाँ एउटा पानी छ त, पानीको मुहान। ल पानीको मुहान हेरौँ है त। हेर्नुहोस् कागहरू कराइरहेछ सुनिन्छ। ए यहाँ चाहिँ एउटा सानो पँधेरो जस्तो रहेछ है। ल हेर्नुहोस् है, काठमाडौँको यो अहिले पुरै यो ठाउँमा चाहिँ केही पनि छैन, तर यहाँ चाहिँ यो पानीको पँधेरो रहेछ। हेर्नुहोस् त, सफा छ है, मान्छेले खान मिल्ने पानी यहाँ रहेछ है, गजबको रहेछ। भाइ यो पानी खाने पानी हो?
हुन्छ, खान मिल्छ। हो नि त
जरुवा हो भाइ?
आफै उम्रेको हो।
आफै उम्रेको। ल ए हो, अघिदेखि यहीँबाट रहेछ।
अहिले त दिदीले यहीँबाट लगायो होला।
कस्तो
मान्छेले खान आउँछ नि। उम्रेको पानी हो।
कस्तो छ खाऊ त अलिकति, खै ल्याउ त म खाउँ अलिकति।
हजुर, यसमा पकाउने जुत्ता भिजिहाल्छ नि। ए
ल बाबुले चाहिँ अब खानुहुन्छ है। हात धुने पहिला। आहा,
ए पानीको
कस्तो छ? मिठो छ? जरुवा। हेर्नुहोस् है, यो चाहिँ अब अहिले यो काठमाडौँ एरियामा सम्पूर्णमा चाहिँ पानी सुकिरहेको छ, एकदम फोहोरहरू आएको, खाने योग्यको छैन। तर यहाँको अब यहाँ चाहिँ एकदम सफा छ, बस्ती बढाएको छैन, त्यसकारण पनि यो पानी शुद्ध नै हुनुपर्छ। तर अब विशेषज्ञले चाहिँ मापन त गरेको छैन होला, तर पनि ओहो चिसो छ यार। ल मैले चाहिँ हात धोएँ होइन। ल खै पानी त खान योग्य नै छ होइन, को कस्तै पानी मिठो छ, मिठो छ यार पानी। यो अब पहाडबाट आएको पानी होइन, तिमी खाने भए खाऊ। जाउँ त कस्तो छ होइन। ल हामी चाहिँ खोलातिर जाउँ है त, बागमती खोला चाहिँ।
बागमती।
तर मान्छेहरू यहाँ आउने छन् है आएर, तर फोहोरहरू चाहिँ यहाँ तल तल फेरि फोहोरहरू छ, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ।
आलु खेती।
आलु खेती, आहा हेर्नुहोस् त यस्तो राम्रो आलु।
पोट्याटो।
त्यो त पानी चाहिँ यही लाउने होला, त्यही बोकेर लाउने हो कि के गरेर लाउने? ल आलु खेती पनि हामीले यहाँ देख्न पायौँ। यो उ भइहाल्यो। यो के रहेछ? यो चाहिँ चम्सुरको साग भने यही हो क्या?
हो।
ल अन्त चम्सुरको साग के हो?
चम्सुर होइन भयो,
कस्तो सेतो यार। ल जिराको फुल के बास्ना त्यसै छ?
जिरा हो यो त।
होइन अर्कै छ त।
सुप जस्तो छ यो।
हो ल यस्तो राम्रो देखेको छ है। खै सुँगेको त त्यो के जस्तो लाग्यो होइन, यो तोरी ढलेको कारणले उहाँहरूले उठाउनु भएछ। यी पानी पनि यहाँबाट नै आएर छ त, हेर नि फलेको है पानी भएर हो।
पानी भएर हेर्नु त लसुन तर बाटो बाटो।
अब काठमाडौँमा मान्छेहरू मेहनत गऱ्यो भने चाहिँ यो भूमि पनि एकदमै उर्वर भूमि देखियो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो प्रकार छ। यो चाहिँ ठुलै बाढी आएको छ क्या यहाँ। ल यो अब खोलाको छेउ ठ्याक्कै हामी आइपुग्यौँ है। तर यहाँबाट चाहिँ अब यो पानी हेर्नु कति सफा छ। यताको पानी चाहिँ अब प्रदूषणले पुरै बिगारेको छ है।
बागमती।
ल ठ्याक्कै हामी चाहिँ यो नि काठमाडौँ भयो। ल अन्त यो बाढी चाहिँ हेर्नुहोस् त यहाँसम्म आएको देखियो
खोला पनि
होइन, भएन ठुलो रहेछ त यार। ओहो ल हेर्नुहोस् त यो खोला त यहाँ आउँदा त त्यति गना छैन है काठमाडौँ जस्तो। ल यहाँ चाहिँ पानी यो सफा पानी गएको छ, तर यो खोला पनि यहाँ आउँदा त हेर्नुहोस् यो माथि माथिसम्म चाहिँ खोला आएको देखियो। यो घुम्दा घुम्दै अब यहाँ आयो हेर्नु न, हेर्नु त माटो पनि कस्तो राम्रो छ यो कमेरो माटो है। ल तर पानी हेर्नुहोस् त कस्तो फोहोर छ यार। ए यो पानी अब सफा कहिले हुने हो है। पुरै यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तराई जस्तै पानी सफा भएको कति राम्रो देख्थ्यो हेर्नुहोस् त। पानी कालो भएको कारणले यस्तो छ। त्यहाँ पुल रहेछ एउटा। ल यो पारिपट्टि पुग्यो होला है पानी त, अब गनाउनु थाल्यो यार बसेपछि। यहाँसम्म आयो भने त हो।
यहाँसम्म आएको।
अब यहाँबाट जाने त्यहीँबाट जाउँ, कता जाने? त्यतैबाट जाने। ल यो माटो पनि कस्तो बलियो प्रकारको माटो रहेछ नि त। ल त यो पानी चाहिँ यहाँसम्म चाहिँ हेर्नुहोस् त कस्तो राम्रो पानी छ यहीँ। यता हेर्नुहोस् त, अब पानी हेरिसकेको छैन पुरै हेट। अब यो भिजन भएको मान्छेले चाहिँ यो खोलालाई चाहिँ सफा गर्ने भिजन बोक्नु पर्छ जस्तो छ। पहिला कति राम्रोसँग यो पानी कञ्चन बग्थ्यो, सब अहिले ढलहरू हालिदिएको कारणले खत्तम भयो। यहाँबाट चाहिँ हामी हेर्दैछौँ, खोलो ठुलो छ नि यो, तर्न सकिन्न नि यहाँबाट।
यो पनि ठुलो छ है खोलो।
ल त अहिले यो न पानी पऱ्यो न केही पऱ्यो होइन, तर हिजो त पऱ्यो नि होइन अलिअलि। ल खोला त यहाँ माथिसम्म आएर छ नि त, यो चाहिँ उ भएको रहेछ। यो साग हो कि के हो यो? ल यसरी चाहिँ यहाँ माथिसम्म आएर छ खोला, यता त जान पाएन। यो के रहेछ यो? यो गाँजा जस्तो छ यार, के हो यो? अर्कै गनाउँछ यार। ओह ल तोरी भयो, तोरी पाक्न लागेको छ, पारिपट्टि गाउँ छ। यसरी हामी चाहिँ प्राकृतिक मनोहर होइन चाहिँ धेरै भन्छ वालो रहेछ यो मुसाहरू होला होइन। यो के हो त यो? खै के को रुख हो यो? बोटहरू सानो सानो छ। अघि नै देखाएको दृश्य भइहाल्यो। त्यहाँ चाहिँ पारिपट्टि जङ्गल रहेछ सानो राम्रो जङ्गल व्यवस्थित प्रकारको छ। कस्तो मजाले यो
मम्मीले यस्तो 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 साग भन्नुभयो क्या, पायो भने लैजाउँ र अहिले।
यहाँ यो खानको लागि यो चाइनिज साग हो नै यो कोरियन।
काटेर खाना हुन्छ है। अँ
ल यो चाहिँ लड्यो भने यसरी बाँधेको रहेछ है।
सोध्नु पऱ्यो के हो दिदी भनेर।
हामीले पत्ता लगाउन सकेनौँ।
कस्तो बासना आउँछ कि मिठो।
मिठो बास्ना छ है। ल घुम्नको लागि चाहिँ आली आली मजाको छ। हाम्रो भाइ पानी लिन आएर छन्। ल पानी लिनेको लर्को रहेछ। यहाँबाट जाउँ त उता छ, यताबाट जाउँ है त।
कहाँ बाटो छ?
यस्तो रहेछ है। वाउ, who के आगो दन्दन बलेछ त भाइ हो, खाने हो त? हँ ऊ के केटाहरूले मासु मजाले ल्याएको छ नि त। Wow, good good. ल है त, ल इन्जोय गर्नु ल। अँ
तपाईँको युट्युब च्यानलको नाम के हो?
मेरो विश्वास थापा ब्लग्स है। अँ ल हाम्रो भाइहरू कोही हँ कोइला बनाएर यसलाई ल अन्त वाउ, त्यत्तिकै त्यत्तिकै खाने त फ्रेस हुन्छ यार। ल ल है त, ल इन्जोय गर्नु ल। ल हामी चाहिँ अब ल भाइ हो, बाई बाई है। कस्तो राम्रो होइन काल्ना यो हेर्नु न
यस्तो हुन्छ गाउँमा चाहिँ पहाडतिर यस्तै हुन्छ कान्ला, सुर्का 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 परेको।
हो। उयो यस्तो रहेछ है।
अँ राम्रो छततिर यस्तै हुनु सुर्का,
अँ पहाडतिर भनौँ न।
खेती उब्जनी हुँदैन अनि त्यो खरहरू।
अँ हो ल अगाडि कुदौँ है त, सक्छ कुद्न म जस्तो खै।
म सक्दैन।
ल अन्त यहाँ हाम्रो भाइहरू मस्तले यहाँ गर्दै हुन्छ। गुड, पुरै एरिया यो रमाइलो एरिया रहेछ। वाह,
अनि भोलि
के भने यो के को रुख रहेछ? ओहर आरू इनार पनि रहेछ त्यहाँ। यहाँ तल इनार रहेछ, आरू फुल्दैछ। यहाँबाट पानी आउने छ सबैको।
त्यहाँ हाम्रो चर्चको दिदीहरू हो त्यहाँ।
आलीमा चाहिँ हिँड्न मजै आउने रहेछ। मेहनत गर्ने मान्छेहरू, परिश्रम गर्ने मान्छेहरू नेपालमा धेरै हुनुहुन्छ। हो, त्यो हाम्रो ऊ रहेछ दिदी, क्या दामी हो।
यहाँ बेथीको साग रहेछ नि।
खै यो खान्छन्
अब यो त राम्रो के
बेथु भने कस्तो यो हो? ल साथीहरू, यो बेथुको साग
टिप्नु जसको बारीमा मार्नु
कसको? यो बेथी हो आफै उम्रियो कि
आफै हुनुहुन्छ नि यो त जडीबुटी।
अनि के मार्नु त? ए बेथुको साग, अँ ल सुन्दर।
त्यो दिदीको त्यो
ए ल्याउ ल पनि त यहाँ त्यहीँ रहेछ, यहाँ त रहन्छ त्यतिर। ल हेर्न सक्नुहुन्छ कस्तो राम्रो हरियो, हेर्नुहोस् त। वाह, सो नाइस एरिया। ठ्याक्कै यहाँ यता गऱ्यो भने खोकना यहाँसम्म विकास भएको छ। यहाँसम्म त झर्न पाएको छैन यो विकासहरू। ल
त्यो दिदीको बारेमा हेर्नु।
ल दिदीको बारीमा जाउँ त हेर्नलाई। यसरी चाहिँ हामी घुम्दै घुम्दै, यो दिदीको हो कि के हो यो काठहरू त? वाह, सो नाइस। खोला यहाँसम्म गनाउँदैछ है। वाह, होइन यो दिदी हो त। कुकुर छ कि छैन दिदी हजुर? घुम्दै होइन
पनि तपाईँको हो?
ए यो गहुँ चाहिँ मैले छरेको बहिनी।
यो गाईको लागि?
हजुर,
यो त गाउँ होइन नि,
गाईको लागि यो घाँस, गहुँ उम्रेन, घाँस मात्र भयो, त्यही भएर
अँ गाईको लागि। ल धेरै राम्रो। यो के हो नि? यो जौ हो?
यो भन्नाले यो माथिल्लो चाहिँ हो, यो तोरीबारी आदि हो, अनि यो चाहिँ साउकै हो, यो मात्रै भयो।
ए अनि यो काठ कसको?
कुन चाहिँ भन्नुभएको हो?
दाउरा
दाउरा
ए दाउरा हाम्रै हो,
कहाँबाट ल्याएको?
कहाँबाट ल्याउने यत्रो? बा
यो त परबाट
ए
है खोले पकाउनुलाई है।
गाईको खोले पकाउनु पर्छ। हजुर,
ल हाम्रो मेहनत दिदी।
दिदी बेतो छैन?
बेतो यता माथितिर होला हौ अलिअलि, यो माथिल्लो घरमा छ।
ए ल हाम्रो दिदीको
यदि तरकारी के के छ है तपाईँको बारीमा?
तरकारी त अहिले त सिद्धियो हौ बहिनी।
सिद्धियो हो।
सोपको साग मन पराउनुहुन्छ?
अँ
लानु पर्यो किनेर के
सोपको मन पराउनुहुन्छ कि हुन्न?
मन पर्छ।
वा
दाइलाई भन्छु ल, दाइ हजुरले नि गरिदिनु न।
ओ यहाँबाट बिचबाट हो, मेरो पाइला पाइला हो है त। ए हाम्रो दाईको चाहिँ पुरै काठहरू टन्नै राखेर छ गाईको लागि। ल
साग भएको त
यहाँ हेर्नुहोस् त कस्तो राम्रो चाहिँ उहाँहरूले सानो। ल लसुन पनि कस्तो राम्रो यो सानो ठिक छ। ल कुकुरको लामो गरी यहाँ बाँधेको छ, दुईवटा कुकुर मजाले बसिरहेछन्। यस्तो छ हाम्रो दाईको चाहिँ रुम्बा दाईको यहाँ छ। ल
बहिनी त रायो साग सक्यो बहिनी।
यहाँ छ अर्को गाईको फार्म यहाँ हो। वा काठ यहाँ छ।
अस्तिसम्म चाहिँ थियो
ल दामी प्रकारको छ,
यो के घाँस हो? यो पनि घाँसै हो, घाँस, गाईको घाँस।
सुन्दर। ए गाईको लागि हो।
हजुर, गाईको लागि यो गहुँ, यो भित्रभित्र चाहिँ घाँस आएको
ल धेरै राम्रो घाँस आफै आएको कि यो छरेको?
छरेको नि हो। ए
छरेको
छरेको।
घाँस त आफै आइहाल्छ, गहुँ चाहिँ छरेको हो।
अनि चराइ छर्नु पर्दैन त।
ए हो होइन, मैले घाँस भने
हजुर, घाँस ऊ परको चाहिँ घाँस।
लगाएको थियो।
हजुर, घाँसको लागि लाउनु पर्छ।
ए
कति रोपनी छ है?
हामीले भाँडाको चाहिँ सिमी रोपनी, यो हजुर, यो अरू चाहिँ खै कति छ, 3-4 रोपनी होला, गहुँ जौ जै गरेर।
तिन रोपनी। ए जौरो है।
हजुर।
ल धेरै मेहनत तपाईँहरू, मेहनती। अहिले कुकुरले टोक्छ टोक्दैन त?
सङ्गतिमा पनि एकछिन देखा पर्ने आउने आफूलाई केही त्यहाँनिर समय दिएको।
वाह,
पहिला पुग्दैन।
ल यो चाहिँ अब पुरै तयारी भइसक्यो नि त।
हजुर।
वाह, अब यहाँ चाहिँ लौका, घिरौला, फर्सी टक्क लाउने।
फर्सी। हजुर।
अब कहिलेबाट लाउने त? के सुरु भइसक्यो? उम्रिसक्यो त?
भर्खर उम्रिँदैछ।
खै देखाउनु त कहाँ छ?
ए हजुर हजुर
ए भर्खर उम्रिँदै यो। ए यो फर्सीहरू यो त अब यहाँसम्म पुग्न कति समय लाग्छ त?
हजुर। ए लाग्दैन
बढ्न थालेपछि हुरुरु बढ्छ,
भन्ने, बढ्न थालेपछि 15-20 दिन महिना दिन जति लाग्छ होला।
महिना दिनमा यो माथि आउँछ।
हजुर, तर यो माथि त्यताति आउनलाई गाह्रो हुन्छ क्या।
ए ल, यो चाहिँ के को बिउ हो त?
यो फर्सी नै हो कि, फर्सी नै हो, सबै फर्सी।
यो फर्सी नै हो। ए पुरै फैलिन्छ यहाँ, पुरै झाँगेपछि
हजुर हजुर। झाँगिन्छ कि भनेको।
झाँगिन्छ झाँगिन्छ। यस्तो मेहनत गर्नुपर्छ।
हजुर।
यो कति दिन लाग्यो तपाईँलाई बनाउन?
यो खुरुखुरु गरेको भए त 2-4 दिनमै सिद्धिन्थ्यो, तर हप्ता 15 दिन लाग्यो, बिस्तारै बिस्तारै अलिअलि अलिअलि।
अँ अनि यो कहाँ चढ्नु भयो त्यहाँ माथि?
कहाँ चढ्ने, मुनिबाटै,
कसरी पुग्छ त?
उसबाट, टेबलबाट, कुर्सीबाट।
टेबलबाट, टेबल कुर्सी ड्रम।
हजुर
ए त्यो त माथि त घर लापै उ भइहाल्थ्यो नि होइन?
हजुर हजुर।
ल हामी आज घुम्दै घुम्दै आएको होइन।
ए अस्ति गाई त 8-9वटा छन् बाच्छासँग।
अनि गाई कतिवटा छ त? बाच्छासँग 8-9वटा छन्। जस तपाईँहरू धेरै मेहनत गरिरहनु भएको छ।
के गर्नु भाइ,
हो,
अचानक अनि।
हामी यसो यसो घुम्दै घुम्दै आएको होइन। अनि यहाँ खै दाइको गाईहरू नि त।
हजुर हजुर।
ए आहा, अनि हामीले अस्ति खसी काटेको यहीँ हो नि त।
अँ यहीँ हो।
वाउ, यो खसी हो?
यो खसी हो, यो पनि खसी नै हो।
यो खसी नै हो। कतिवटा छ? एउटा दुईवटा तिन चारवटा छ, दुईवटा मात्रै।
यो दुईवटा मात्रै खसी छ।
गाईहरू यहाँ भयो। भैँसी छैन?
गाईहरू भैँसी चाहिँ छैन, गाई मात्र।
ए गाई मात्र। वाउ, यिनीहरूलाई बान्ने। ए त्यसको फाँचो त कस्तो ठुलो त,
अँ त्यसको ठुलै नै छ।
कति दिन्छ त्यसले?
ए राम्रो हुँदा त दिन्थ्यो नि, 10, 11, 12 लिटरसम्म दिन्थ्यो साँझमा।
हान्न त हान्दैन नि तिनीहरूले,
हान्दैन यिनीहरू सबै जसले धुँदा पनि हुन्छ।
सोझो। ए कस्तो मजाले बस्यो त।
अँ
अनि यो चाहिँ यिनीहरूले गोबर सोबर फालिदिने उतै, अनि यिनीहरूले पिसाब सिसाब फेऱ्यो भने आफै बगेर जान्छ।
अँ फाल्ने। अँ बगेर जान्छ।
अनि यिनीहरूलाई नुहाइदिने।
अँ हप्ता 15-20 दिनमा नुहाइदिनु पर्ने।
ए
ए
अनि पराल दिने। पराल कहाँ सकिसकेको छ पराल त,
पराल छ उतापट्टि छ।
उतापट्टि पराल छ। यहाँ काट्ने अनि घाँसहरू दिने।
हजुर। घाँसहरू
यिनी के अरे यिनीहरूलाई सबभन्दा मनपर्ने के रहेछ?
मन पर्ने त हरियो घाँस नै ज्वाइँ।
ए हरियो घाँस है। हरियो घाँस पाउन गाह्रो छ है।
हजुर, गाह्रो गाह्रो छ।
त अब जङ्गलै भएको भए गजब हुन्थ्यो होइन।
हजुर हजुर
अब यो सहरमा गाह्रो छ।
हजुर। गाह्रो।
ल दाइको हामीले गाई पनि मजाले हेऱ्यौँ। ठिक छ। ल यहाँ लग्ने यी दुईवटा रहेछ नि त यिनीहरू।
ए
तपाईँ नमस्ते गरे।
सानो ठिक छ।
तर कुकुर त पाल्नुपर्छ है दाइ।
कुकुर त हुनै पर्ने। अब चितुवाहरू आउँछ नि भाइ।
यहाँ चितुवाहरू आउँछ आउँदैन? कहाँबाट आउँछ? यही जङ्गलबाट?
ए जङ्गलबाट त यहाँ के अब यहाँ तल त, तर अस्ति बागमतीले त्यो गराम गुरुम लगेको थियो के जति चाहिँ नर्कटेको घारी हुन्थ्यो के त्यही।
यहाँ? ए
हामी जान्छौँ भने त्यो नेवार्नीहरू आउँथ्यो, नत्र भने हामी छैनौँ भने एक दुईजना मात्रै नेवार्नीहरू त जाँदैन, डराउँछन्।
त्यहाँ भयो
अहिले नै आउँछु दाइ।
किन अहिले
के गुरुर भयो यो पहिरो?
गरेर गरेर अस्ति ठुलो पानी पर्दाखेरि।
ओहो, त्यो चाहिँ ठुलो भएछ है त्यो, त्यो माख्लो चाहिँ।
हजुर हजुर
ल यो चाहिँ भयो यहाँ दाईहरूको। केही तपाईँको लयो लगेन अहिलेसम्म चितुवाले?
हजुर।
केही लग्यो कि लगेन?
लान त लगेको छैन, तर बाख्रा चाहिँ एउटा न्याक्यो।
त्यहाँ दुध दाइ, दुध सबै पठाएको।
ल साथीहरू कस्तो राम्रो हेर्नुहोस् त यहाँ फलेको कति। हाम्रो दाईको चाहिँ यी मलहरूबाट। उता पनि राम्रो छ। ल अब रात पनि परिसक्यो, साँझ पनि परिसक्यो। अब हामी चाहिँ यहाँबाट सिधै भैँसेपाटीतिर लाग्नेछौँ।
बच्चा के हो? हामी माथिबाट जाने हो।
माथिबाट टाढा पर्छ यार, यस्तो घुम्नुपर्छ पुरै। अनि यहाँबाट त सिधै छ नि त। ल 20 रुपियाँले यो आफै हेरौँ।
भोलि बिहान लानु
आहा यो
एउटा दुईटा प्लास्टिकमा हालिदिनु ल बा।
ल ल तिनवटा दुईवटा मात्रै
दुईटा दुईटा।
दुईटा। ल हो आवाज। ल हाम्रो बा एकदम मेहनती।
ल हजुर
ल बाको चाहिँ उन्नति होस्, प्रगति होस्,
हुनुपर्छ, के गर्नु अरू केही छैन, काम छैन।
अनि बाको फल्दै फुल्दै वृद्धि हुँदै अझै बा धनी, यहाँ महाधनी हुनुहोस् भने हामी
तपाईँ
ए धन्यवाद।
दुई मुठा। ल बा भनेपछि ल बाको नम्बर पनि लिनुपर्छ। अनि यहाँ चाहिँ अनि के के हुन्छ, त्यही साग बेच्ने भोलि?
ल ल प्याज, यो धनियाँ अनि हाइब्रिड पालङ, लसुन।
अँ अँ
धनियाँ चाहिँ कसरी मुठाको?
धनियाँ मुठा 10 रुपियाँ मात्र।
दिनु न 10 रुपियाँको धनियाँ दिनु न त।
ल ल दिनु ल ल त्यो धनियाँ हाम्रो बा पुरा भैँसेपाटीमा फेमस हो होइन उहाँ बा।
ल
ल हाम्रो आदरणीय बाको यहाँ टक्क छ
धनियाँ पुरै लोकली धनियाँ।
लोकल धनियाँ। के नाम हजुरको?
हजुर मेरो नाम अष्टबहादुर
अष्टबहादुर साखे महर्जन।
महाजन।
वा उसको भिनाजु पनि महर्जन,
ए नाम के?
तर बालाजुतिरको, बालाजुको महर्जन।
बालाजुको महर्जन, बालाजुको महर्जन उहाँको भिनाजु।
ए बालाजुको। ए
उहाँको दिदी कार्की गयो महर्जनसँग।
हजुर ल ल।
ल है त ल बा, ल है त ल। आज फेरि हामीले साग धनियाँ किन्यौँ है त। अब रात पनि पर्यो, अब यहाँबाट चाहिँ अब सिधै लाग्नेछौँ हामी।
खाने।
ल अब लाग्यौँ। ल guys, thank you so much. आजको भ्लग्स तपाईँहरूलाई हामीले देखाउन पायौँ। यो खोकनाको तल्लो खोकना एकदमै राम्रो देखाउन पाएका छौँ। साह्रै खुसी लाग्यो।